1 को लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भन्ने 10+1 10+1 को सवालमा लिम्बुवान खम्बुवान हुनुपर्छ भन्ने आवाजहरू हामीले उठाइरहँदाखेरि लिम्बुवान किराँत खम्बुवान राज्य हुनुपर्छ भन्ने सवाललाई राज्यले मान्दैन भन्ने खालको प्रश्न उहाँहरूको व्यवहारबाट र 5 नम्बर प्रदेशको भर्खर घटेको घटनाबाट हामीहरूले बुझिसकेका छौँ। तर हामीहरूले पनि के सोचेका छौँ भने अरुण पूर्व लिम्बुवान प्रदेश नम्बर 5 जस्तो सजिलो अवस्था छैन। अरुण पूर्व लिम्बुवान भनेको यहाँ फोक्ताङलुङ, मुकुमलुङ, कावामा, थावामा को शक्ति भएको ठाउँ, एउटा यहाँको दर्जनौँ नदी नाला र पहाड ढुङ्गाहरूमा लिम्बुवानी शक्ति देवी देवताहरू बाँचेको ठाउँ हो यो। र यो बाँचेको ठाउँमा उहाँहरूले जबरजस्त दलाल गरेर, भ्रम फैलाएर, दमन गरेर सक्छु भनेर उहाँहरूले कल्पना गर्नु र लिम्बुवानी अस्तित्वलाई हामी नामेट गराउँछु भनेर उहाँहरूले कोरा कल्पना गर्नु यो व्यर्थ जस्तो लागेको छ हामीलाई र लाग्छ पनि। जनताले नपत्याएर, जनताले मन नगरेर चुनावमा हराएर जनताले फालेका नेतालाई फेरि कम्युनिस्टको सरकारको सदनले तानेर मन्त्रीमण्डलमा पुर्याउँदा हुन्छ भने लिम्बुवानले लिम्बुवान अस्तित्वको लागि, लिम्बुवानको इतिहास सुरक्षाको लागि सडकमा उत्रेर गल्ती गर्दा हुँदैन र, विस्फोट गर्दा हुँदैन र, मार्दा र मर्दा हुँदैन र। हामीसँग अन्तिम विकल्प सरकारले भन्ने एउटा सक्पाको कथा मैले धेरै वर्ष अगाडि सुनेको थिएँ। म विद्यार्थीकालमा राजनीति गर्ने अगुवाहरूको पिछो गर्दै जाँदाखेरि एकजना काका पर्ने
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
हामीले बहसको क्रममा उहाँले निम्त्याउनुको लागि स्वागत गर्न चाहन्छौँ। स्वागत छ नवीनजी।
नमस्कार सेवारो,
विशेष गरी आज तपाईँसँग हामीले कुराकानी गर्नु खोजिरहेको चाहिँ के हो भन्दाखेरि अब आउँदो हिउँदे अधिवेशनमा चाहिँ प्रदेश नम्बर 1 को नामाकरण चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भनेर जुन पार्टीले नामाकरणको लागि तयार गरेको छ, विशेष गरी प्रतिपक्ष सरकारले चाहिँ सगरमाथा कोशी भनेर तयार गरेको छ, त्यसमा चाहिँ तपाईँको विचारमा कस्तो छ?
धन्यवाद मुक्सामजी, यहाँले यो अवसर दिलाउनु भएकोमा सर्वप्रथम म तपाईँलाई र ताङसाङ टिभीको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी युगौँदेखि पहिचान र अस्तित्वको आवाज सँगसँगै जल जमिन जङ्गलको राज्य हुनुपर्छ, आत्मनिर्णयको अधिकार सहितको लिम्बुवान राज्य हुनुपर्छ भनेर हामीले एउटा राजनैतिक दस्तावेज इतिहासको आधारमा अगाडि सारेर हामी आइराखेका छौँ। र यो समय हामीले लामो फड्को मार्दै अगाडि बढिरहँदाखेरि आजको समयसम्म आउँदाखेरि जो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ संविधानमा कोरिसके पनि राज्यको सञ्चालक सरकार र सत्तासीन दलको हालिमुहालीले हाम्रो पहिचानवादी दलहरूको र जो राष्ट्रमा अस्तित्व र पहिचानको संरक्षण गर्ने सानातिना दलहरूको जनताको मनोभावहरूलाई अलिकति पनि सम्बोधन नगरिएको अवस्था छ र अलिकति पनि मान्यता नदिएको अवस्था छ। यो अवस्थामा भर्खरै प्रदेश नम्बर 5 को नामाकरण राज्यको पोइन्ट तोकिने अवस्थामा मन्त्रीमण्डल अवस्थामै र एउटा प्रदेशको एउटा पार्लियामेन्टमै झगडा पनि भएको छ, सर्वव्याप यो विश्वमा जनताले बुझिसकेको छ र अब त्यो एउटा सुरुवात हो भन्ने हामीले लागेको छ। अब हामीले विशेष गरेर यहाँको प्रश्न 1 नम्बर प्रदेशको नामकरणको बारेमा चाहिँ अब हिउँदे अधिवेशनमा चाहिँ कोशी सगरमाथा राख्ने भन्ने खालको यहाँको प्रश्न बारेमा हामीहरूले बुझेको र स्वयं मैले बुझेको कुराहरू चाहिँ के हो भने हामीलाई लाग्छ कोशी सगरमाथा प्रदेशको षड्यन्त्र रातारात भइराखेको छ र कुनै हालतमा पनि राज्य सरकारबाट अरुण पूर्व लिम्बुवानको नामकरणलाई राजनैतिक एउटा अराजकताको रूपमा प्रस्तुत गराएर विभिन्न भ्रमहरू जनतामा फैलाएर जातीय राज्य हुनुहुँदैन भन्ने खालको भानहरू भ्रमहरू फैलाएर जनताहरू अल्मलाइराखेको अवस्था छ। तर पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान मञ्च नेपालले अरुण पूर्वको 9वटा जिल्ला ऐतिहासिक पृष्ठभूमिको आधारमा जल जमिन जङ्गल सहितको आत्मनिर्णय र पूर्ण अधिकार सहितको लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भनेर हामीहरूले यो आवाजहरू सरकार समक्ष उठाएका छौँ। सरकारसँग विभिन्न कालखण्डमा सम्झौताहरू गरेका छौँ र यो राज्य सरकारले तर पनि यो विषयमा हामीलाई गम्भीर रूपमा नसोचेको अवस्था छ।
यसो भनिरहँदा नवीनजी, तपाईँले जुन सरकारसँग आवाज उठाइराख्नु भएको छ, प्रदेश नम्बर 5 मा त नेपाली काङ्ग्रेसको सभासदलाई कुर्सी नै तोडफोड गर्यो, त्यहाँको संविधान हलमा चाहिँ तपाईँको तोडफोड गर्यो, सबै कुर्सी टेबलदेखि सदनमै तोडफोड गर्दा पनि प्रदेश नम्बर 5 मा त तपाईँको सरकारले त सारेरै छोड्यो, दुईटै बहुमतले चाहिँ त्यहाँको राजधानी चाहिँ अर्कै सारेरै छोड्यो। यसो गर्दा तपाईँहरूले त्यसरी आवाज मात्रै राख्दाखेरि सम्भव हुन्छ र?
हामीलाई यो विषयमा गम्भीर आपत्ति छ र शङ्का छ। राज्यसँग हामीलाई अलिकति विश्वास छैन र राज्यले हामीलाई हाम्रो समाधान गर्छ भन्ने हाम्रो पार्टीले उठाएको एउटा राज्यको सवालमा, राज्य स्थापनाको सवालमा, स्वायत्त राज्य स्थापना र नामाकरणको बारेमा प्रदेश नम्बर 1 को लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भन्ने 10+1 10 जोड 1 को सवालमा लिम्बुवान खम्बुवान हुनुपर्छ भन्ने आवाजहरू हामीले उठाइरहँदाखेरि लिम्बुवान किराँत खम्बुवान राज्य हुनुपर्छ भन्ने सवाललाई राज्यले मान्दैन भन्ने खालको प्रश्न उहाँहरूको व्यवहारबाट र 5 नम्बर प्रदेशको भर्खर घटेको घटनाबाट हामीहरूले बुझिसकेका छौँ। तर हामीहरूले पनि के सोचेका छौँ भने अरुण पूर्व लिम्बुवान प्रदेश नम्बर 5 जस्तो सजिलो अवस्था छैन। अरुण पूर्व लिम्बुवान भनेको यहाँ फक्ताङलुङ, मुकुमलुङ, कावामा थावामा को शक्ति भएको ठाउँ, एउटा यहाँको दर्जनौँ नदी नाला र पहाड ढुङ्गाहरूमा लिम्बुवानी शक्ति देवी देवताहरू बाँचेको ठाउँ हो यो। र यो बाँचेको ठाउँमा उहाँहरूले जबरजस्त दलाल गरेर, भ्रम फैलाएर, दमन गरेर सक्छु भनेर उहाँहरूले कल्पना गर्नु र लिम्बुवानी अस्तित्वलाई हामी नामेट गराउँछौँ भनेर उहाँहरूले कोरा कल्पना गर्नु यो व्यर्थ जस्तो लागेको छ हामीलाई र लाग्छ पनि। किनभने नेपालको राज्य सत्ताले जनतामाथि जे गर्दा पनि हुन्छ भने लिम्बुवानी जनताले पनि जे गर्न पनि तयार हुनुपर्छ र हुनेछौँ हामी।
के तपाईँले यसो भनिगर्दाखेरि लिम्बुवान आएन भने के तपाईँ विद्रोह गर्नु सक्नुहुन्छ तपाईँहरूको पार्टीले?
हामीले विद्रोह निरन्तर गरिराखेका छौँ। हामीले 12 वर्ष 15 वर्ष अगाडिदेखि राजनैतिक विद्रोह खुला सडकमा गरिरहेका छौँ र त्यो वर्षहरूभन्दा अगाडि पनि हामीले सामाजिक, ऐतिहासिक र भाषिक विभिन्न कालखण्डमा हाम्रा अग्रज विद्वान द्वयहरूले द्वन्द्व गरिरहेको थियो, आन्दोलन क्रान्तिहरू गरिरहेको घटनाहरू छ। अब त्यो लामो युगतिर नफर्क्यौँ। अहिले 12 वर्षको कालखण्डमा हामीहरूले राज्य सरकारसँग लिम्बुवान स्थापनाका लागि हामीले धेरैपल्ट राज्य स्तरमा सरकार समक्ष वार्ताहरू गरिसकेका छौँ र सरकार पक्षले पनि लिम्बुवान हुनेछ भनेर हस्ताक्षरहरू गरेको दशी प्रमाणहरू हामीसँग प्रशस्त छ। तर अब के हुन्छ भने अहिले अन्तिम अन्तिममा आएर दलालहरूले अत्यन्तै नराम्रो गरी लिम्बुवान सहितका 10+1 राज्यहरूमाथिको अधिकारलाई अन्त्य गर्नुको लागि समाप्त गरी केन्द्रीय एकात्मक अतिवादी ब्राह्मण अहङ्कारवाद, उच्च अहङ्कार ब्राह्मणवादलाई नै स्थायित्व गर्नको लागि उहाँहरूको जालजेलहरू प्रष्ट बुझिसकेका छौँ र नेपाली जनताले बुझिरहेका छन्। र यहाँ राज्यले जे पनि गर्दा हुने हामीले एउटा राजनैतिक आधारमा, ऐतिहासिक आधारमा, भूगोलको आधारमा, भाषिक आधारमा लिम्बुवान राज्य हुनुपर्छ भन्दाखेरि नहुने।
के तपाईँहरूमा जुन लिम्बुवानको त्यो ऐतिहासिक आधार भनेको जुन 1831 साल साउन 22 का त्यो सम्झौता, 2064 सालको 5 बुँदे सम्झौता अहिलेसम्म कति कार्यान्वयन भएको छ तपाईँले अहिलेसम्म अनुभव गर्दाखेरि?
मोक्सीनाथजी, त्यो मात्रै होइन, 1831को ताम्रपत्र भएको हाम्रो दशी अनि 2065को 5 बुँदे सम्झौता जो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेर उहाँसँगको सम्झौता, त्यो मात्रै होइन, लिम्बुवान त आफै सशक्त छ, लिम्बुवान आफै ऐतिहासिक छ, दशीमा पूर्ण रूपमा छ। त्यो के हो भने भारतको उत्तर जलजला खण्डदेखि तिब्बतको दक्षिण तिब्बतको कञ्चनजङ्घा हिमालय प्रदेश र पूर्वमा टिस्टा नदी र अहिले टिस्टा छैन, पूर्वमा मेची नदी कायम गरिएको छ र पश्चिमी क्षेत्रमा कोशी, सप्तकोशी नदी र अरुण सप्तकोशीको बगरदेखि पूर्वपट्टिको भूभागलाई लिम्बुवान भनेर हामीहरूले ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हुनुपर्छ भनेका छौँ। र त्यो पृष्ठभूमिभित्रको, त्यो चार किल्लाभित्रको जमिनमा त्यहाँको ढुङ्गा, त्यहाँको माटो, त्यहाँको नदी नाला बोट बिरुवा जम्मै लिम्बुवानी आवाजमा छ, लिम्बुवानी सुस्केराहरूमा छ, लिम्बुवानी लहरा पराहरूमै लिम्बुवानी आवाजमा उठेको छ। त्यसैले त्यो अनिवार्य लिम्बुवान हो र आफै लिम्बुवान भएको छ र आफै लिम्बुवान भएर बाँचेको छ र जबरजस्त त्यो बाँचिरहेको लिम्बुवानलाई जबरजस्त मार्न खोजेको छन्।
जुन तपाईँले बोलिरहँदा पनि पहिचानको ढुङ्गा माटो एउटा पहिचानको नामाकरण थियो भनेर तपाईँले घोर दाबी गरिरहनु हुँदाखेरि 1917 सालमै लिम्बुवानमा भएको एउटा पहिचानको नामाकरण जस्तै मुकुमलुङ, सेन्सेलुङ, सेवालुङ भन्ने ठाउँहरूको नाम चाहिँ अतिक्रमण गरेर मुकुमलुङले पाथिभरा बनाएको छ, सेन्सेलुङले सगरमाथा अर्थात् कञ्चनजङ्घा भनेको छ, उता सेवालुङलाई चाहिँ मानाभारा भनेर भनेको छ। यसरी अतिक्रमण गरिसकेको छ। अब पनि फेरि आवाज उठाउँदाखेरि हुन्छ र?
यो आवाज उठाउँदा हुन्छ र भन्ने कुरो आउँदैन भन्छ। आवाज आफै उठिरहेको छ, त्यसलाई निरन्तर रूपमा उठान गरेर समय अवस्था अनुसार सामाजिक परिवर्तन र सामाजिक एउटा विकास अनुसार त्यसलाई चाहिँ परिवर्तन होइन, त्यसलाई चाहिँ एउटा उठान र प्रतिष्ठा गरेर एउटा चाहिँ जीर्णोद्धार गरेर लाने कुराहरू हुन्छ। तर त्यसलाई परिवर्तन गर्ने कुरा होइन, त्यो परिवर्तन गर्ने कुराको सवाल आउँदैन। तर त्यो त्यसरी परिवर्तनको कुरामा, अपभ्रंशको कुरामा त यहाँको भूगोल नै अपभ्रंश गरेको छन्, यहाँको सिङ्गो समाज नै अपभ्रंश गरिसकेको छ राज्य सरकारले। र हामी जुन एउटा लिम्बुवानमा बस्ने एउटा आदिवासी भूमिपुत्र, यहाँको रैथाने आदिवासी भूमिपुत्र जातिहरूको अस्तित्व, पहिचान, धर्म, कर्म, संस्कार, संस्कृति, वेशभूषा यी सबैलाई अन्त्य गरेर यो देश सिङ्गो अतिवादी राज्य सरकारको अहङ्कारवादी ब्राह्मण नीतिमा टिकाउनुपर्छ भन्ने विशेष रूपमा उहाँहरूले पुर्याउन खोजिराख्नु भएको छ। यसमा पार्टीको हैसियतले, सरकारमा बसेको हैसियतले नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी र जो अहिले 10 वर्षसम्म जनतालाई ढाँटेर, जनतालाई मारेर, जनतालाई लुटेर नेकपा माओवादी भनेर चाहिँ चिनिएको र जनतामा क्षत विक्षत गरेर अरबौँ खरबौँको धन सम्पत्ति र राष्ट्रहरू नष्ट गरेर पनि सत्तामा पहुँच राख्न नसकेपछि अहिले फेरि त्यही पार्टीहरू पुष्पकमल दाहाल र खड्गप्रसाद ओली एकजुट भएर नेकपा कम्युनिस्ट एकीकृत नेकपा भनेर बनाएका छन् र त्यसले पनि जनतालाई ढाँटेर छल्ने काम, भ्रम गर्ने काम नै अगाडि सारेको छ। तर त्यति लामो नजला यो छलहरू भन्ने हामीले सोचेका छौँ। र अब यहाँको म शब्द अलिकति दोहोऱ्याउन चाहन्छु। प्रदेश नम्बर 1 को नाम मुख्य प्रश्न रहेको थियो। यो सवालमा प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत खम्बुवान नै हुनुपर्छ। यदि त्यो हुनै सक्दैन भने पनि लिम्बुवान किराँत हुनुपर्छ कि किराँत लिम्बुवान हुनुपर्छ भन्ने हाम्रो म्यान्डेट हो। यदि हुँदैन
नभए के गर्नुहुन्छ?
भने लिम्बुवानले अब सशक्त विद्रोह, योभन्दा अगाडि गरेको एउटा शान्तिपूर्वक विद्रोह, शान्तिपूर्वक आन्दोलन, एउटा न्यायपूर्वक आन्दोलन, हामीहरूले एउटा चराको बच्चा पनि नमारिकन, एउटा सडकमा हिँड्ने एउटा रुप्पीलाई पनि नमारिकन सरकारसम्म चाहिँ हामीले न्यायिक रूपमा, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा हामीले आन्दोलन गरिरहेका छौँ। अब त्यो आन्दोलनको ट्र्याकहरू बाध्यताले बदलिनुपर्छ र बदल्नु बाध्य बनाउँदैछन्। किनभने हामीलाई यति थाहा भइसक्यो कि सरकारले जे गर्दा हुन्छ राष्ट्रमा भने हामी जनताले गर्दा किन नहुने। अब हामी माथि प्रश्न आफै आएको छ र त्यो प्रश्नको उत्तर अब सडकमा हुनेछ। र त्यसको एउटा उदाहरणको लागि म यहाँ दिन्छु यहाँलाई। जस्तै अहिले एउटा उदाहरण, लाजमर्दो उदाहरण, कुलमान सिंह घिसिङ, उहाँ एउटा हामीले नचिनेको नदेखेको व्यक्ति हो। तर कुलमान सिंह घिसिङ एउटा नेपालको विद्युत प्राधिकरणमा जिम्मेवार एउटा अधिकृत भएर आउनुभयो, जिम्मेवार व्यक्तित्व भएर उहाँ नेपाल विद्युत प्राधिकरणमा समावेश हुनुभयो। उहाँले 5 वर्षको खण्डमा 5 अर्बभन्दा बढी पैसाहरू घाटा लागेको राष्ट्र विद्युत प्राधिकरण 7 अर्बभन्दा बढी पैसा विद्युत प्राधिकरणको ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा जम्मा गर्न सफल हुनुभयो उहाँ। र उहाँले 18-18 घन्टाभन्दा बढी लोड सेडिङ हुने नेपालमा 15-20 मिनटसम्म लोड सेडिङ नहुने गरी देशमा विद्युत विस्तार गरेर सारा नेपालीहरूको मन जित्नुभयो, करोडौँ नेपालीहरूको मन जित्नुभएको छ।
र यो कुराहरू अहिलेको नेपाल राज्यको एकात्मकवादी सामन्त दलाल सत्ताका सरकारका मन्त्रीहरूलाई, नेताहरूलाई नपचेर कुलमान घिसिङलाई विभिन्न आरोपहरू लगाएर उहाँलाई हटाउने काम गरिएको छ र उहाँको ठाउँमा मुकेश राज काफ्ले भन्ने एकजना ब्राह्मण जातिको दलाल समूहको एउटा नेतृत्वलाई अगाडि सारेको छ। यो लाजमर्दो घटना, लाजमर्दो लापरवाही गर्छ सरकारले भने हामीले गर्दा किन नहुने। नम्बर 2, सुदूरपश्चिमको थारूहट टिकापुरबाट 35,000 एभब जनताले भोट दिएर बहुमतमा प्रतिनिधि सभाको निर्वाचनमा जिताएको रेशमलाल चौधरीलाई सामान्य आरोपको रूपमा शङ्काको भरमा पक्राउ गरेर जेल हाल्दा हुन्छ भने जनताले 35,000 भोट दिएर अनुमोदन गरेर चाहिँ एउटा सभासद, सङ्घीय सभासद बनाएको एउटा राष्ट्रिय नेतालाई, थारूहरूको एउटा सिङ्गो अस्तित्व र आस्थाको प्रतिबिम्ब भएको एउटा नेतालाई सामान्य जाल जेलको शङ्काको रूपमा आरोप प्रत्यारोप लगाएर जेल हाल्दा हुन्छ भने चुनावमा हारेको नेकपा एमालेका नेता वामदेव गौतमलाई जनताले नपत्याएर, जनताले मन नगरेर चुनावमा हराएर जनताले फालेका नेतालाई फेरि कम्युनिस्टको सरकारको सदनले तानेर मन्त्रीमण्डलमा पुर्याउँदा हुन्छ भने लिम्बुवानले लिम्बुवान अस्तित्वको लागि, लिम्बुवानको इतिहास सुरक्षाको लागि सडकमा उत्रेर गल्ती गर्दा हुँदैन र, विस्फोट गर्दा हुँदैन र, मार्दा र मर्दा हुँदैन र। हामीसँग अन्तिम विकल्प सरकारले अबको हिउँदे अधिवेशनमा प्रदेश नम्बर 1 को नाम कोशी सगरमाथा भनेरै जबरजस्त गर्यो भने हाम्रो अरू विकल्प छैन। हामीहरूले
लाखौँ युवाहरूले बलिदान दिनु तयारी छ,
बलिदान दिन तयार छौँ। त्यो लाखौँ युवाहरूको अग्रपङ्क्तिमा लिडरसिप हामी गर्नेछौँ र ताप्लेजुङ जिल्लाबाट एउटा लिडर सरकारको विरुद्धमा लिम्बुवान अस्तित्वको लागि वीर काङसरे सहितलाई आत्मसात गर्दै शिरोपर गर्दै उहाँको सम्झना र युवा आधुनिक नेता, विद्यार्थी नेता मलिल तामाङ र राजकुमार माङतुक आङदेम्बीहरूलाई सम्झिँदै हामी हजारौँ शहीद बनाउन पनि तयार छौँ र हजारौँ शहीद बनिन पनि तयार छौँ लिम्बुवानको लागि।
अब यसरी भनिरहँदाखेरि तपाईँहरूको जुन रगत तताएर युवाहरूले फेरि 21औँ शताब्दीमा युद्ध र द्वन्द्व, भौतिक द्वन्द्वको क्रान्तिहरूको आवाज उठाइरहनु हुँदाखेरि लिम्बूहरू चाहिँ नमिलेको देखिन्छ। जस्तै लिम्बुवानमा धेरै लिम्बूहरूको बुद्धिजीवीहरू छन्, नेपालको बौद्धिक युवाहरू लिम्बूहरू छन्। तिनीहरूले चाहिँ लिम्बूहरूको चाहिँ सामाजिक विखण्डन, समाजलाई चाहिँ विभाजन गर्ने, धर्मको नाममा, सामाजिक सङ्घ संस्थाको नाममा जुन बुद्धिजीवीहरूले लेखहरू लेख्नुभएको छ, बुद्धिजीवीहरूले युमा र किराँतमा चाहिँ तपाईँको झगडा गराएर, लिम्बूहरू बिचमा झगडा गराएर दोस्रो मान्छेहरूले, दोस्रो अति हिन्दूवादीहरूले चाहिँ नस्लको रूपमा चाहिँ उहाँहरूले चाहिँ हामीले युज गरिराखेको छ। त्यसो भनिरहँदाखेरि तपाईँ कसरी मिलाउन सक्नुहुन्छ?
यो एउटा रमाइलो प्रसङ्ग ल्याउनु भयो अङ्सनले। यो विषयमा चाहिँ अलिकति के भन्छु भने यो आफैलो हो भन्ने एउटा सक्पाको कथा मैले धेरै वर्ष अगाडि सुनेको थिएँ। म विद्यार्थी कालमा राजनीति गर्ने अगुवाहरूको पिछो गर्दै जाँदाखेरि एकजना काका पर्ने अहिले स्वर्गवास भइसक्नुभयो, उहाँ र चाँगे निवासी वीरेन्द्र बहादुर आङबाङ भन्नुहुन्थ्यो। उहाँहरू अग्रजमा जो त्यति बेर गोरेबहादुर खपाङ्गी राष्ट्रिय जनमुक्ति पार्टीको नारा लिएर आदिवासी जनजातिहरूको अस्तित्व, इतिहास र पहिचानको बारेमा राजनैतिक संरक्षण र राजनैतिक विकासमा अग्र रूपमा एउटा कार्यक्रम लिएर बढिराखेको हुँदाखेरि म त्यति बेर नेकपा एमाले निकटको अनेरा सोभ्यू विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ। तर पनि त्यो कुराहरूलाई चासो दिँदै उहाँहरूलाई पछ्याउने काम मेरो सुरु भयो। त्यति बेर सोक्पाको कथाहरूको कुरा आउँथ्यो अनि लिम्बूलाई, लिम्बू जातिलाई विद्या सिकाएर, शिक्षा सिकाएर लिम्बू जातिहरूलाई बाठो र सभ्य बनाउनुभन्दा गधालाई पढाउँदा फेरि गधाले बोल्न सक्छ र गधाले दोहोरो भाषा दिन सक्छ भनेर पछुतो मानेको ती अग्रज पुर्खाहरूको याद आउँछ मलाई यो बेला तपाईँले यो प्रश्न गरिरहँदाखेरि। हो, ठ्याक्कै यति बेर राज्य सत्ताले, राज्यका सरकारहरूले, नेपालका केन्द्रीय अतिवादी उच्च अहङ्कारवाद ब्राह्मणवादी नीतिका सरकारहरूले हामी लिम्बुवान जस्तो एउटा हरेक कुरामा आधार प्रमाण भएको एउटा दसी भएको समाजलाई र लिम्बू जाति हरेक कुरामा जो हाम्रो हाकपारे, ख्याली, च्याब्रुङ, धाननाच, वेशभूषा, भाषा, लिपि, संस्कार, धर्म, कर्म सबै भएको धनाढ्य जाति नेपालको यो राष्ट्र, नेपाल राज्यको धनाढ्य जाति लिम्बू राष्ट्र हाम्रो राष्ट्र भनेको चाहिँ हाम्रो संस्कार, वेशभूषा, कला, संस्कृति पर्छ र हामी जस्तो एउटा राष्ट्रलाई, राज्यको राष्ट्रलाई तहस नहस पार्नको लागि, हामीलाई समाप्त गर्नको लागि राज्यले लिम्बूहरूभित्रको विभिन्न व्यक्तित्वहरूलाई किन्ने, दलालमा फसाउने र लिम्बूहरूभित्रकै व्यक्तित्व बुद्धिजीवी पढे लेखाकाहरूलाई पैसाको दलालमा फसाउने र विभिन्न परिवारहरूलाई जागिर खुवाइदिने, लोभ लालचा देखाउने, घर किनिदिने, ब्याङ्क ब्यालेन्स गरिदिने जस्ता यो अराजक कुराहरूले लिम्बूहरूको सिङ्गो शक्तिशाली समाजलाई विखण्डन गरेको छ र लिम्बूहरूको यो दुःखलाग्दो अवस्थामा पुर्याएको छ। यो चाहिँ हामीभित्रकै कमजोरी हो। उहाँहरूले त राज्य सरकारले केन्द्रीय अतिवादी ब्राह्मण नीतिका उच्च हिन्दू अहङ्कारवादी सञ्जालका व्यक्तिहरूले, संस्थाहरूले, राज्यले त हामीलाई सक्ने नै हो, सक्ने नै उहाँहरूको रणनीति हो, नियत हो, उहाँहरूको जाल षड्यन्त्र हो। तर यो कुरा हामीले बुझ्नुको अर्थ हाम्रो मान्छेहरू, हाम्रा विद्वानहरू, लिम्बू समुदायका पढेलेखा भनेका मान्छेहरू, व्यक्तित्वहरू पैसामा फँसेका छन्, लोभ लालचमा बिकेका छन्, अस्तित्व बन्धकी राखेर पनि ऐसमा हिँडेका छन्, आफ्नो पहिचान र धर्म कर्मलाई बेचेर बन्धक राखेर उहाँहरू एउटा आलासको जिन्दगी, अलिसानको जिन्दगी बिताउनुमै अगाडि बढेको हुँदाखेरि हामीमा एउटा समस्या आएको छ। अब त्यसमा अहिले विशेष गरेर हामी बिचमा राजनैतिक र धार्मिक दुइटै कुराको एउटा सङ्क्रमण छ र एउटा शीत युद्ध जस्तै बनाइदिएको छ। तर यसलाई शीत युद्धै भन्दैनौँ हामी चाहिँ, यो अज्ञानताको युद्ध हो। यो अभ्यासमा छौँ हामी र अभ्यास गर्ने क्रमलाई अगाडि बढ्दैछ। हामीलाई विश्वास छ पक्कै पनि हाम्रा लिम्बू समुदायमा रहेका पुर्खाहरूले र विद्वानहरूले केही समयमा सजगता अपनाउनु हुनेछ र यो लिम्बू समुदायभित्र फैलिएको भयावह र हो हल्लालाई नियन्त्रण गरेर एउटा सत्मार्ग, सत्कर्म, सद्धर्म र सद्विचार र सत्नीतिमा एकरूपता बनाउँदै महागुरु फाल्गुनन्द, कान्देनहाङ, लेप्मुहाङ र माबुहाङ र सिरिजङ्गाहाङ, तेयाङ सिरिजङ्गाहाङहरूको मूल्य मान्यतालाई इज्जत सम्मान गर्दै महागुरु फाल्गुनन्दको समाज सुधारको एउटा मानव विश्व चराचर जगतको सुरक्षा साथै विश्व मानव एकताको विकास र सुरक्षाको सिद्धान्तलाई अपनाउँदै पक्कै पनि हामी लिम्बू समुदायहरू एउटा सुधारमा आएर एउटा बिन्दुमा पुग्नेछ र पुर्याउनेछ भन्ने विश्वास लिएका छौँ र बुझ्नुपर्छ हाम्रा अग्रजहरूले पनि भनेर विश्वास लिएका छौँ र बुझ्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ।
अब अन्त्यमा तपाईँले जुन यो ताङसाङ अनलाइनमा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई अब लिम्बुवान नभए के हुन्छ र लिम्बूहरू एक गर्नुको लागि के हुन्छ, सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
म यहाँको लागि चाहिँ के भन्छु भने सर्वप्रथम लिम्बुवान एउटा कुनै राजनीति होइन। लिम्बुवानलाई जातीय राजनीति भनेर दोष लगाइराखेका छ हामीलाई बारम्बार विभिन्न सरकारमा रहेका पार्टीहरूले र पहिचान विरोधी, अस्तित्व र पहिचान विरोधी दलहरूले लिम्बुवान, मगरात, तामाङ सेलिङ, तमुवान, शेर्पा विभिन्न हामी उपस्वायत्तताहरूको कुराहरू ल्याउँदाखेरि र स्वायत्त क्षेत्रको स्वायत्त राज्यको कुराहरू ल्याउँदाखेरि लिम्बुवान प्रमुख रूपमा अगाडि सर्छ र लिम्बुवान भनिरहँदाखेरि लिम्बुवान राजनीति हो भनेर आरोप लाग्छ। लिम्बुवान राजनीति होइन, लिम्बुवान एउटा सिङ्गो भूगोल हो। मैले अघि भनिसकेको छु, अरुण सप्तकोशी पूर्व भारतको जलजलागढ क्षेत्रदेखि उत्तर र दक्षिणी तिब्बतको कञ्चनजङ्घा कुम्भकर्ण जो हाम्रो लिम्बुवानभित्रै पर्छ, पूर्व नेपाल, सुदूरपूर्व नेपालको उच्च हिमालय क्षेत्रमा पर्छ र हिमालय क्षेत्रदेखि दक्षिण र पूर्वमा मेची नदीदेखि पश्चिम क्षेत्रको बीच भागको ऐतिहासिक भूभागलाई लिम्बुवान भनिन्छ र यो लिम्बुवान भूगोलको नाम हो, राजनीति होइन। र यो भूगोलभित्र हुने कुनै पनि मुख्य जाति लिम्बू मुख्य जाति रहेको छ र लिम्बूसँगै अरू 60-70 जातिहरू रहेका छन् आदिवासी जनजातिभित्र। त्यसमा कोचे मेचे, धिमाल, सतार, तामाङ, मगर, गुरुङ, छेत्री, बाहुन हरेक जातिहरू हामी मिलेर बसेका छौँ र हरेक जातिहरूको अस्तित्व र पहिचानलाई समेट्नको लागि त्यो भूगोल सुहाउँदो एउटा राजनीतिक नारा ब्यानर बनाउँदाखेरि भूगोललाई समेट्न सजिलो हुन्छ र त्यो भूगोलबाट भूगोलभित्र बसोबास गरेका जनताहरूलाई, जातिहरूलाई, उपजातिहरूलाई समेट्न सजिलो हुन्छ भनेर हामीहरूले लिम्बुवान हुनुपर्छ भन्ने आवाज आउँदाखेरि लिम्बुवान हो यो पार्टी भन्ने गर्छन्। तर हाम्रो वास्तवमा पार्टी भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो पार्टी हो, राजनैतिक पार्टी हो। लिम्बुवान भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई सपोर्टर गर्ने, सहयोग गर्ने, एउटा भूगोलको आधारमा क्षेत्रीय सपोर्टर गर्ने एउटा आधारबिन्दु भएको हुनाले त्यो आधारबिन्दुसँगै जोडेर लिम्बुवान भनिएको हो। र यो लिम्बुवान भित्रका सम्पूर्ण जातिहरूलाई, सम्पूर्ण पहिचानवादी दलहरूलाई म मेरो तर्फबाट र एउटा पार्टीको जिम्मेवार तर्फबाट अन्तिममा म के भन्न चाहन्छु भने हामी संसारमा मानव जाति हौँ र मानव जातिमा सबैभन्दा पहिला पार्टीभन्दा ठुलो जाति हुन्छ, जातिभन्दा ठुलो माटी हुन्छ, माटीभन्दा ठुलो सृष्टि हुन्छ। सृष्टिदेखि माटी, माटीदेखि जाति, जातिदेखि मात्रै समुदायमा आउँछ, समुदायदेखि धेरै पछाडि मात्रै पार्टी आउँछ। त्यसले गर्दाखेरि त्यो लामो स्टेप पछाडिको पार्टीमा हामी एकैचोटि सृष्टि भएर जम नहानु, नझुन्ड्यौँ भन्ने कुराहरू हाम्रो लिम्बुवानवासी जनताहरूमा सचेत भइसकेको छैन। चेतना हामीले अभिवृद्धि गरिराख्न सकेका छैनौँ, कार्यक्रमहरू भने जस्तो हामीले हाँकिराख्न सकेका छैनौँ। यसको विभिन्न आफ्नै कमजोरी छ, पाटोहरू छ, हामीसँग आर्थिक कमजोरीहरू छ, हामीसँग चाहिँ विभिन्न नेटवर्किङको कमजोरीहरू छ। राज्य सत्ताले हामीलाई त्यसै पनि तहस नहस र आलीमुहाली गरेर हामीलाई चाहिँ कमजोरी बनाउन हर रात षड्यन्त्र गरिरहेको अवस्थामा राज्यको शक्तिशाली पोइन्टसँग जुधेर जनतालाई बुझाउन हामीलाई त्यति सजिलो छैन। र म के भन्छु, यस्तो एउटा पराकाष्ठको अवस्थामा एउटा राज्य सत्ताको एकात्मकवादी नीति र पहिचानवादीको दोहोरो शीत युद्धको बेलामा विभिन्न दलमा हुने, जस्तै अहिले एकात्मकवादी पार्टी एमाले कङ्ग्रेसमा हुने लिम्बू दाजुभाइ लगायत विभिन्न पहिचानवादी दल र पहिचानवादी जातीय समुदायहरूलाई अब एमाले कङ्ग्रेस नै हाम्रो सर्वेसर्वा हो, एमाले बिना यो देशमा विकास हुँदैन, कङ्ग्रेस बिना विकास हुँदैन भन्ने एउटा भ्रममा नपरिदिनु हुन म अनुरोध गर्दछु। र अर्को कुरो, विकास भनेको कुरो राज्य सत्तामा पुगेर कुर्सीमा बस्नु विकास होइन, बाटो खन्नु बिजुली बाल्नु पहिलो विकास होइन, यहाँ सडक खनेर गाडी कुदाउनु र विद्युतको पोल टाँगेर बिजुली बाल्नु त्यो विकास होइन। विकास हो, त्यो विकासको एउटा अंशमा पर्छ, तर त्योभन्दा पहिला राज्य र राष्ट्रले गर्ने विकास के हो त्यो चिन्ह हुन म सबैलाई हार्दिक अनुरोध विनम्र गर्दछु। र विकासमा सबैभन्दा पहिला त्यो देशको राष्ट्रको विकास हुनुपर्छ। राष्ट्र भनेको त्यो देशको जातिहरूको भाषा, लिपि, धर्म, कर्म, संस्कार, संस्कृति, अस्तित्व र पहिचानको संरक्षण गर्नुपर्छ। त्यो देशको जातिहरूलाई, त्यो देशको राष्ट्रहरूलाई राज्यको मूल कानुनमा सम्मानित अधिकार दिएर त्यो राज्यको फुल नागरिक भएर आफ्नो राज्यमा विकास गर्ने, कार्यनीति बनाउने अधिकारहरू दिनुपर्छ। र त्यो देशलाई जातीयताको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले पूर्ण आधिकारिक बनाएर ससम्मान गरेर पहिला राज्य विकसित गर्नु, राष्ट्र विकसित गर्नुपर्छ। अनि मात्रै बाटो, बिजुली, रेल, बत्ती, केबल कारतिर जानुपर्छ। यो समयले आफै ल्याउँछ, तर हामीले बत्ती, बाटो र केबल कार कुदाउनमै, रेल कुदाउनमै पहिलो विकास भनेर हाम्रो भ्रममा अलिकति भ्रम अगाडि सरेको छ। त्यो भ्रमलाई अलिकति सारेर त्योभन्दा अगाडि मानवीय समुदायको विकास, आफ्नो अस्तित्व र धर्मको विकास, संस्कार र संस्कृतिको राष्ट्रको विकासमा जानुपर्छ। योतिर गहिरेर सोचिदिनु हुन म तमाम लिम्बुवानवासी दाजुभाइ, दिदीबहिनी, विद्वान, शिक्षक, विद्यार्थी, व्यवसायी, महिला सबैलाई म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा म के भन्छु भने प्रदेश नम्बर 1 को नाम नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र नेपालमा हिजो गरिएका सम्झौताको आधारमा र वर्तमान हिजो सृष्टिकालदेखि आज वर्तमानसम्म रहेको लिम्बुवानी दशी र आधारको आधारहरूलाई लिएर अरुण पूर्व 9 जिल्लाको नाम दिनु सक्दैन भने प्रदेश नम्बर 1 को जुन अहिले प्रदेश नम्बर 1 भनेर हामीले सगरमाथा अञ्चलदेखि मेची अञ्चलसम्मका जिल्लाहरूलाई 1 नम्बर प्रदेश बनाएको छ अहिलेको सरकारले, अहिलेको प्रदेशले, त्यो प्रदेशको नाम लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ। यदि लिम्बुवान किराँत खम्बुवान हुनु पर्दैन भने लिम्बुवान किराँत या लिम्बुवान खम्बुवान दुईमा एक नाम पास गर्नुपर्छ। हामीलाई केही आशा प्रदेशभित्र भएका मन्त्रीहरू, सभासदहरू पनि राई लिम्बूहरू धेरै भएको छ, जनजातिहरू धेरै रहनुभएको छ, उहाँहरूले पनि त्यति सजिलै छोड्नुहुन्न कि भन्ने आशा छ। तर शङ्का चाहिँ के छ भने उहाँहरूले आशा लिनु र उहाँहरू एकात्मकवादी पार्टीकै पक्षमा उमेर के अरे चाहिँ नेता मन्त्री भएको हुनाले त्यति ठुलो आशा त छैन, तर पनि विश्वास नै टुङ्गै सकेका छैन, केही आशा छ। तर यदि त्यो भएन भने नि हामीले अघि भन्यौँ, अब हाम्रो विकल्प नै लिम्बुवानमा
विद्रोह,
सशस्त्र विद्रोह हाम्रो अन्तिम विकल्प। किनभने राज्यले जे बोल्दा पनि हुने र जे गर्दा पनि हुने, हामी जनताले गर्दा नहुने।
हाम्रो राष्ट्रको सुरक्षाको लागि हामीले जे गर्दा पनि हुनु पर्यो नि त। हामीले पनि जनता मारेरै जित्छ भने त्यो त्यही समयले बताउँछ भन्दै मेरो भनाइहरू यति नै छ।
हस् त, आज विशेष गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका केन्द्रीय सचिवालय सदस्य नवीन पोमुसँग छलफल बहस गऱ्यौँ। छलफल बहस क्रमहरू जारी रहनेछ। तपाईँहरू सम्पूर्ण दर्शक मित्रहरूलाई ताङसाङ अनलाइन खबरलाई चाहिँ तपाईँहरू हेरेर लाइक र सब्सक्राइब र सेयर गरिदिनुहोस्। नयाँ नयाँ भिडियो र बहसहरू सुन्नुहोस् भन्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। सेवारो, जय लिम्बुवान।